पछिल्लो 24 घण्टामा नेपालमा 1640 जनामा कोरोना संक्रमण पुष्टि, थप 10 जनाको मृत्यु। एमसिसी बारे अमेरिकाले दियो 11 प्रश्नको जवाब। नेपालको संविधानभन्दा एमसिसी माथि नरहेको अमेरिकाको दावी। संसदमा प्रतिपक्षी दलका सांसद र सभामुखबीच दोहोरो जुहारी। प्रतिपक्षको अवरोध र नाराबाजीकै बीच राजनीतिक दल सम्बन्धी अध्यादेश पेश। यथास्थितिमा एमसिसी अनुमोदन नहुने प्रचण्डको भनाई। राष्ट्रियतामाथि प्रश्न उठ्ने विषयमा कसैसँग सम्झौता नहुने प्रचण्डको दावी। एमसिसीको जवाब संसदबाट एमसिसी अनुमोदन गराई जनतालाई झुक्याउने मात्र रहेको एमाले उपाध्यक्ष भीम रावलको दावी। आज तीजको दिन पनि पशुपतिनाथ मन्दिर खुल्ला नरहने, तर पशुपति क्षेत्र आसपासमा भने प्रवेश गर्न पाइने। संखुवासभा हत्या प्रकरणमा मृतकहरूको दाह संस्कार सकियो, तर हत्यारा र सत्य तथ्य भने अझै पत्ता लाग्न सकेन। जेठ 2 मा जस्ताको तस्तै फर्किन नसकिने एमाले अध्यक्ष ओलीको भनाई। 10 बुँदे सहमति कार्यान्वयन नहुने ठहर। एमसिसी विरुद्ध नाराबाजी गर्नेलाई प्रहरीले भट्टाभट नियन्त्रणमा लिँदै सरकार एमसिसी पारित गर्ने खेलमा लागेको एमाले अध्यक्ष ओलीको आरोप। र संखुवासभा हत्या प्रकरणको अनुसन्धानमा सीआईबी टोली खटाइयो, सीमानाकामा उच्च निगरानी बढाइयो। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1640 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा गरिएको 9767 जनाको PCR परीक्षणबाट र 3388 जनाको एन्टिजेन परीक्षणबाट गरी जम्मा 1640 जनामा कोरोना संक्रमण पुष्टि भएको। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 2161 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 29,471 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 10,889 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अमेरिकी सहयोग निगम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालको आन्तरिक सुरक्षा मामिलामा कुनै पनि हस्तक्षेप नहुने जवाब पठाएको छ। नेपालले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई सोधेको प्रश्नको जवाफमा एमसीसीले बुधबार पठाएको हो। अर्थ मन्त्रालयले 3 सेप्टेम्बरमा एमसीसीलाई विभिन्न 11वटा प्रश्नसहित एमसिसी सम्झौताबारे स्पष्ट पार्न भनेको थियो। नेपालले सोधेको प्रश्न र त्यसको जवाफ समावेश गरेर एमसीसीले 11वटै प्रश्नको जवाफ दिएको छ। एमसिसी कम्प्याक्ट नेपालको संविधानभन्दा माथि नरहेको, त्यसको लेखा परीक्षण नेपालको महालेखा परीक्षणले गर्न पाउने, आन्तरिक सुरक्षा मामिलामा कुनै पनि हस्तक्षेप नहुने जवाफ पठाएको हो। एमसीसीकी उपप्रमुख फातिमा सुमारले अर्थमन्त्री शर्मालाई पत्र लेखेर जवाफ दिएकी हुन्। सुमार आज नेपाल आउने तालिका रहेको छ भने उनले नेपाल आउनु अघि एमसिसी बारे सोधिएको प्रश्नको जवाफ दिएकी हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध र नाराबाजीकै बीच राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभामा पेश भएको छ। एमालेका सांसदहरूले चर्को नाराबाजी गरे पनि गृहमन्त्री बालकृष्ण खानले अध्यादेश पेश गरेका हुन्। अध्यादेश पेश भएसँगै संसदको बैठक भोलि शुक्रबारसम्मका लागि स्थगित भएको छ। यसअघि एमाले सांसदले अवरोध गरेपछि संसद बैठक हिजो दुई पटकसम्म स्थगित भएको थियो भने तेस्रो पटकको बैठकमा गृहमन्त्री खानले अध्यादेश पेश गरेका थिए। एमाले बर्खास्त गरेका 14 सांसदलाई सभामुखले पदमुक्त नगरेको भन्दै एमाले सांसदहरूले बैठक सुरु हुनासाथ उठेर विरोध गर्दै बैठक चल्न दिएका थिएनन्। बैठकमा एमालेका सचेतक विशाल भट्टराईले एमाले फुटाउने मनसायका साथ संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएकोमा आपत्ति समेत जनाएका थिए भने उनले सभामुखले माओवादी केन्द्रले सांसद हटाउँदा उनीहरूलाई तत्कालै पदमुक्तको सूचना दिइहाल्ने, तर नेकपा एमालेको 14 सांसदलाई हटाउँदाखेरि वास्ता नगरेको भन्दै विरोध समेत जनाएका थिए। नाराबाजीकै बीच सभामुखले आफूले संविधानले दिएको अधिकार अनुसार काम गरेको जवाफ दिँदै एमालेका सांसदहरूलाई संसद बैठकभित्र के बोल्ने र के नबोल्ने भनेर मर्यादा समेत स्मरण गराएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यथास्थितिमा एमसिसी अनुमोदन नहुने बताएका छन्। राष्ट्रियतामाथि प्रश्न उठ्ने विषयमा माओवादीले कुनै पनि हालतमा सम्झौता नगर्ने समेत प्रचण्डले दावी गरेका छन्। मंगलबार वाइसिएलको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले यथास्थितिमा एमसिसी अनुमोदन नहुने बताएका हुन्। सरकारले बुधबारदेखि सुरु हुने संसदको अधिवेशनबाट एमसिसी पारित गराउने तयारी गरिरहँदा माओवादीका अध्यक्ष प्रचण्डले भने यथास्थितिमा एमसिसी अनुमोदन नहुने पनि स्पष्ट पारेको हो। एमसीसीका कतिपय प्रावधानको विषयमा यसअघि नै असहमति जनाउँदै आएको माओवादीले एमसीसीकै कारण सत्ता गठबन्धन अप्ठ्यारोमा नपर्ने समेत दावी गरेका छन्। यद्यपि आज एमसीसीका उपप्रमुख नेपाल आउने तालिका रहेको हुँदा एमसिसी के हुने हो भन्ने त्यो चाहिँ हेर्नै बाँकी रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
एमाले नेता भीम रावलले एमसिसी परियोजनाबाट नेपाल सरकारको प्रश्न र मुख्यालयले पठाएको जवाफलाई जनतालाई झुक्याउने षड्यन्त्रको उपज मात्रै भएको दावी गरेका छन्। वासिङटन स्थित एमसिसीको मुख्यालयले जवाफी पत्र पठाएको केही घण्टा नबित्दै रावलले जवाफी पत्रलाई संसदबाट एमसिसी अनुमोदन गराउने षड्यन्त्र भनी टिप्पणी समेत गरेका छन्। एमसिसी प्रति कडा धारणा राख्दै आएका रावलले अमेरिकाको जवाफले सार्वभौमिकता, देशको स्वाधीनता विपरीत भएको सम्झौतालाई सम्बोधन नगर्ने समेत दावी गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत आफ्नो धारणा राख्दै नेपाल सरकारले एमसिसीलाई र एमसिसीले अर्थ मन्त्रालयलाई पठाएको पत्रहरू आफूले पढेको र ती दुवै पत्रहरू जनतालाई झुक्याएर सम्झौता संसदबाट अनुमोदन गराउने षड्यन्त्रकै उपज भएको बताएका छन्। ती दुवै पत्रले नेपालको सार्वभौमिकता, स्वाधीनता, सुरक्षा, हित, संविधान र कानुन विपरीत सम्झौतामा रहेको प्रावधानलाई संशोधन नगर्ने समेत रावलको दावी रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नयाँ भेरिएन्ट सहितको कोरोनाको जोखिम केही कम भएकाले तीज व्रतको भोलिपल्ट अर्थात् भोलि भदौ 25 गते शुक्रबारदेखि मात्र पशुपतिनाथ मन्दिरमा भक्तजनहरूका लागि खुल्ला गर्ने पशुपति क्षेत्र विकास कोषको तयारी रहेको छ। पशुपतिनाथ मन्दिर बन्द रहे पनि पशुपति क्षेत्रमा भने भक्तजनहरू आउन पाउने कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताएका छन्। पशुपति क्षेत्रमा आउँदा मास्क अनिवार्य लगाउन, भौतिक दूरी कायम गर्न भने कोषले आह्वान गरेको छ। पशुपतिनाथ बाहेक अन्य धेरै मन्दिरहरू खुलेकाले भक्तजनलाई सजिलो पनि भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। संखुवासभाको मादी नगरपालिका एक उम्लिङ खोला गाउँमा हत्या गरिएको अवस्थामा फेला परेको मृतकहरूको दाह संस्कार सुनसरीको इटहरी स्थित बुढी खोलामा गरिएको छ। सोमबार बिहान हत्या गरी फालिएको अवस्थामा फेला परेको तेजबहादुर कार्कीसहित 6 जनाको इटहरी स्थित बुढी खोला घाटमा अन्त्येष्टि गरिएको मृतक तेजबहादुरका भतिज एम विक्रम कार्कीले जानकारी दिएका छन्। बुधबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा शव परीक्षण भएपछि बुढी खोला घाटमा अन्त्येष्टि गरिएको भतिज एम विक्रमले बताएका छन्। शव अन्त्येष्टिका लागि तेजबहादुरका कान्छा छोरा रमेश कार्की दुबईबाट मंगलबार धरान आइपुगेका थिए भने सबैजनाको एकै ठाउँमा दाह संस्कार गरिएको हो। गत सोमबार राति खाना खाएर सुतेको अवस्थामा मादी नगरपालिका एक उम्लिङको खोला गाउँमा 52 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय आमा पार्वता कार्की, छोरा 52 वर्षीय श्रीमती कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। घटनाको सम्बन्धमा अझै केही पत्ता लाग्न सकेको छैन भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 2 मा जस्ताको तस्तै फर्किन सम्भव नभएको बताएका छन्। मंगलबार पोखरामा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले त्यसो बताएका हुन्। माधव कुमार नेपाल समूह छोडेर एमालेमा बसेका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन नभएको गुनासो गरिरहेका बेला ओलीले पुरानै अवस्थामा फर्कन नसकिने बताएका हुन्। 10 बुँदे समस्या समाधानका लागि हो, समस्या खडा गर्नको लागि होइन भन्दै अध्यक्षले जेठ 2 मा जस्ताको तस्तै फर्किन सम्भव नभएको बताएका हुन्। ओलीले जे गर्दा समस्या समाधान हुन्छ त्यसै गर्नुपर्ने भन्दै 4 वर्ष अगाडि 2075 सालमा जस्ताको तस्तै फर्कन नसक्ने बताएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। एमसिसीको विरोधमा अमेरिकी दूतावास अगाडि प्रदर्शन गर्न पुगेका मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीमा आबद्ध विद्यार्थी संगठनका नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विद्यार्थी संगठनका नेता कार्यकर्ताले महाराजगञ्ज स्थित अमेरिकी दूतावासमा पुगेर एमसिसी राष्ट्रघाती सम्झौता भएको भन्दै खारेज गर्न दबाब दिइरहेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको। प्रदर्शनकारीहरूले दूतावास अगाडि सडकमा उभिएर एमसिसीको विरोधमा नाराबाजी गरेका थिए भने एमसिसी पारित गरे सरकार विरुद्ध कडाभन्दा कडा आन्दोलनमा जान बाध्य हुने समेत चेतावनी दिँदै आएको छ। यता सरकारले एमसिसी बारे स्पष्ट पार्न माग गर्दै अमेरिकी सरकारलाई पत्राचार गरेको पत्रको जवाफ आइसकेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सो सम्झौता पारित गर्ने षड्यन्त्र नगर्न सरकारलाई सचेत समेत गराएका छन्। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। संखुवासभाको मादी नगरपालिका एक उम्लिङ खोला गाउँमा एकै परिवारको 6 जनाको सामूहिक हत्या प्रकरणको अनुसन्धान गर्न प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीलाई पठाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार प्रहरी नायब उपरीक्षक रुगम कुमारको नेतृत्वमा 3 सदस्यीय अनुसन्धान टोली खटाइएको हो। घटनास्थलको प्रकृति मुचुल्का उठाई अहिले शव परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ भने उक्त क्षेत्रको सीमानाकामा उच्च सुरक्षा निगरानीका साथ घटनाको अनुसन्धान अगाडि बढाइएको छ। यद्यपि अहिलेसम्म घटनाको बारेमा केही जानकारी प्राप्त हुन सकेको छैन। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुनेछौँ, तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।